व्यक्तिलाई चाहिँ कुनै पदमा उच्च पदीय व्यक्ति नियुक्त गर्दाखेरि चाहिँ सबै कुरा हेरेर मात्र नियुक्ति गर्नु भनेर आएको छ। सबै पास्ट हिस्ट्री एन्ड अल। अरे के हो बे म त के हो, म त पढ्दै मात्र यार। Vitamin A, dry eyes, dry skin, poor vision. Vitamin B1, low energy, reflex. B2 के हो यस्तो?
बटम लागेको घोषणा गर्नुभयो तपाईँले, ठिक छ। हेर्नुहोस्, च्याटमा लेखेर फिलजी माथि आएर बोलिदिनुहोस् होइन। यस्तो कुराहरू सबैलाई जानकारी गराउनुपर्छ। हेर्नुहोस्, प्रोफिटजी एकजनाले मात्रै बजार थाम्न चाहिँ सक्नुहुन्न, उहाँको काम महिना गर्ने हो। हेर्नुहोस् होइन, उहाँको काम महिना गर्ने हो। लक्ष्मी दाईको काम फन्डामेन्टल हेर्ने, उहाँको काम महिना गर्ने। हामी त यसै अब हल्ला हल्ला गर्ने। सुभाष दाईको गोल्ड मेडल चाहिँ सुभाष दाई आफै नै बेचेर सेयर किने कि अरूलाई दिन्छन् भन्ने कुरा एउटा त्यहाँ छ, एउटा तीव्र हामीले खोज्नुपर्ने कुरा। हेर्नुहोस्।
ल हेर्नुहोस् यहाँ यस्तो यस्तो कमेडी रहेछ। के चलिरहेको रहेछ भन्दाखेरि उता पुरै पिज्जा हानिरहेछ होइन, एउटाले चिया मगाएर चियामा तपाईँको मुला डोबेर खाइरहेछ फेरि दाइले हेर्नु होला। के गर्छ केटीले यार?
सबैजनाको डिमान्ड आयो दुर्गा दाई, हामी छौँ त अगाडि अगाडि।
7 दिनमा सुशील सर, हाम्रो राजेन्द्र सर एकदमै आइरहनु भएको छ।
आउनु पर्यो, साथ दिनु पर्यो। दुर्गाजीले साथ, दुर्गा सर त पहिला पनि विदाउट गन्जी र टी सर्ट मैले देखाएको छु त।
त्यो लाइभका अरूले देखेको छैन नि त, अरूले देखेको छैन नि, त्यो बेलामा देख्नुभयो त।
आज के फरक पर्छ त्यसमा?
होइन, तपाईँ के त्यो बिचमा गएर भिडियो हाल्नु थियो र तपाईँलाई के भयो? नर्मल कुरा हो नि।
दुर्गाजीले 500मा गर्नुहुन्छ।
300 300 है। ल है, सबैले कपी लिङ्क गरौँ त भट्टाभट। एकजनाले 10वटा कपी लिङ्क गरौँ त ल। भर्खरै 300, 350, 400 पुग्छ ल। एकजनाले 10वटा कपी लिङ्क हानौँ त ल गाइस।
कसैलाई विरोधमा सामेल हुनु छ, क्याम अन गर्नुहुन्छ भने म लेख्नुहोस्, म माथि तानिदिन्छु है।
आज बल्ल नामसँग मिले दुर्गा सर भन्नुभएको छ, त्यस्तो भन्दैन। अब दुर्गा दाई पनि हामीलाई सहयोग गर्न, हामीलाई साथ दिनलाई एकदम तयारी अवस्थामा हुनुहुन्छ।
माथि भएको अरू कसैलाई भिडियो खोल्नु छ हजुर?
ऊ उहाँ हाम्रो पी स्क्वायर सरले खोलिहाल्नुहुन्छ नि। अब
खोल्नु छ होइन, खोल्नु पर्यो के दिपेन्द्र दाई, खोल्नु छ भन्ने कुरै होइन नि, यस्तो विरोध गर्ने भएपछि सबैले खोल्नु पर्यो नि।
जबरजस्ती गर्न सकिँदैन नि बाबा, यो त सबैले आफ्नो मनले आउनु पर्यो नि, होइन?
तल आर्यन भूषाल म भनिराख्नु भएको छ, तान्नु न।
कसैलाई हामीले
आर्यन भूषाललाई माथि लिनुहोस् त।
अब म त यहाँ नाङ्गै छु, के गर्ने देखाइदिने हो र।
दिनु पर्यो,
आउनु न आउनु। माथि भएको जति सबैजना भयो भने अलिकति हुन्छ कि।
फेरि सातो गयो पनि के गर्ने, सातो गयो भने कसले फुकिदिने?
रिवाजी पनि आउने अरे, रिवा।
आइसक्नु भएको छ त माथि।
ए आइसक्नु भएको रहेछ है।
ल मेरो नेपाल सरको आएछ, ए डिपी मात्रै आएछ।
ल भिडियो अन गर्नु है साथीहरू।
ल भिडियो अन गरौँ सबैले, भटाभट आइहालौँ त अलिकति।
नेगेटिभ कमेन्ट गरेकोलाई म ब्लक गरिदिन्छु है विनयजी, सोच्नु होला।
अझै देखाउने
ल अल्फा लजिस्टिक पनि नाङ्गै हुनु पर्यो।
ल
यति नाङ्गैले हुन्छ कि हुन्न?
हुन्छ हजुर, यति नै चाहिएको छ।
हुन्छ, उठेर बसे अझै राम्रो तपाईँ।
हो र, फेरि सातो गयो भने के गर्ने भनेको?
300 सातो गयो भने जसको जान्छ उसले सोच्ला नि, जसको जान्छ उसले सोच्ला, तपाईँले किन सोच्नु पर्यो?
त्यहाँ जसको नि भिडियो खोल्नु पर्यो अरे।
कसले स्क्रिनसट चाहिँ कसले ल्यायो दाइ?
ल 325 पुग्यो है सर, 175 बाँकी छ। दुर्गा सर
जय श्रीराम दाई।
जय सियाराम।
स्क्रिनसटको साउन्ड आइरहेको छ त यार।
भिडियो खोल्नु पर्यो, को को मान्छे छन् माथि, नत्र तल जानु पर्यो।
हामी सबैले खोलेपछि लास्टमा हाम्रो दुर्गा दाई पनि तयारी अवस्थामा हुनुहुन्छ, उहाँ तयारी गर्दै हुनुहुन्छ।
ल यो भएको चारजनाले लुगा खोलाउँदा चेतन थापा माथिको टी सर्ट खोल्नु पर्यो सर।
टी सर्ट खोल्नु पर्यो।
यसरी।
हाहाकार माग्दै गुहार माग्दै घरि यता घरि उता घरि यता घरि उता गरिरहेका थिए। गर्दै जाँदा गर्दै जाँदा अखण्ड कीर्तन गरिसकेपछि महाराज परीक्षितको आराधना कीर्तन भजन गरिसकेपछि महाराज परीक्षित प्रकट भई, लौ सुनाऊ तिम्रो विगतमा भएका सम्पूर्ण घटना परिघटनाहरू जस्ताको तस्तै बुझाऊ भनिसकेपछि हातमा खैजडी हार्मोनियम र मादल बोकेर भजन कीर्तन गाउन थाले र कथा भन्न थाले। दरबारमा छिर्छन् अनि टोपी भिरी, 500को माललाई हजार तिरी, दरबारमा छिरी अनि टोपी भिरी, 500को माललाई हजार तिरी। जति भेटिए सिकाउनेहरू, सिकाउँछु भन्दै बिकाउनेहरू। बजार छिरी कमाउन गाह्रो, कमाएको जति जोगाउन साह्रो। बजार छिरी कमाउन गाह्रो, कमाएको जति जोगाउन साह्रो। किन्ने उनै छन्, बेच्ने उनै छन्, बढ्दैछ बढ्दैछ बढ्छ रे झन्झन। किन्ने उनै छन्, बेच्ने उनै छन्, बढ्दैछ बढ्दैछ बढ्छ रे झन्झन। हरियै हरियो चाहन्छन् सारा, धर्केको हर दिन बुम बुमको नारा। हरियै हरियो चाहन्छन् सारा, धर्केको हर दिन बुम बुमको नारा। सक्दिन सुन्न अब यहाँ म जाउँ कहाँ, अब जाउँ कहाँ म। सक्दिन सुन्न अब यहाँ म जाउँ कहाँ, अब जाउँ कहाँ म। जय।
ओठ, मुख, तालु सुक्यो भने पानी छम्किने।
ओ मनिष दाइ,
हेलो गाइज, के छ? म आउन ढिला भयो।
चोकमा बसेर चटपट खाएर आउनु नि दाइ।
चोक होइन, चोकमा गएँ होइन, अनि तिम्रो भाउजूले चाहिँ आज बुढाबुढी भएर रेस्टुरेन्टमा गएर चिया खाएर आउँ भन्यो नि होइन। अनि दुईजना हात समातेर गएर क्याफेमा गएर होइन, एक कप चिया खाएर अनि
अब कति कति बज्यो? 6-7। भातै हानेर आएका हुन्थ्यो त चट्ट थकाली गएर।
चाहन्छ त। अरे भाइ, तिमी ल्याङ नगर के। अब यो हामी भनेको जोइन्ट फ्यामिली हो, हामी जोइन्ट फ्यामिलीले त्यो कुरो गर्न मिल्दैन हेर, बाहिर खाएर आउँ भनेर त्यो त्यति कुरो चाहिँ सेक्रिफाइस।
होइन हो, सबै सबै गएकै हुन्थ्यो, चट्ट गयो भएर भने।
अब हामी केटाकेटी बुढाबुढी छोराछोरी मात्रै थियौँ भने त्यो गर्न मिल्थ्यो होइन। अब आमा हुनुहुन्छ घरमा, आमा घरमा हुनुहुन्छ, अनि हामी रेस्टुरेन्टमा खाएर आउनलाई अब हामी भनेको घर व्यवहार घोप्टे नेप्टे थेप्चे चेप्टे भएर व्यवहार गर्दै आएको मान्छे।
अब आमालाई चिल्लो पिरो हुँदैन, चट्ट आउने बेला यसो मुख मिठाउने चट्ट मिठो चिज लिएर आए त भइहाल्यो त। आमाले चिल्लो पिरो खाँदैन नि त अनि बिचरा।
अनि आमा होटलको खानुहुन्न फेरि, केही होटलको केही पनि नखानु, जोशी बाबुले छोया भात त खानुहुन्न, आफैले पकाउने। अब हिँड्दा बाहिर हिँड्दा पहिला गाउँघरबाट हिँड्दाखेरि
ठ्याक्कै 2 घन्टा भयो 5:30।
अनिखेर के को पक्कु खानु, बजार घटेर यस्तो हरिबियोग छ, कसरी खानु पक्कु, पक्कु लिएर आऊ अनिखेर खाने हो।
अब घट्ने बजार त घटिगयो, यति हो घट्ने भने अब कति घट्ला र।
तपाईँ ल्याङ कुरा नगर्नु क्या, तपाईँ कति दिन भइसक्यो बजार घट्दैन सर्किट सर्किट भनेर यार यहाँ त ल्याङ कुरा गर्ने यार।
होइन, हौसला दिएको नि, बजारमा हौसला दिनु पर्यो, के गर्नु, ख्वात्तै घटाइदियो भने त बर्बाद भयो।
त्यो चाहिँ घट्दो बजारमा हौसला भनेको एउटा होइन, हामी यो लेभलमा बस्नुपर्छ टिकेर भन्ने कुरा अलग हो, सर्किटै लाग्छ बढ्छ बढ्छ भनेर चाहिँ आशा देखाउनु हुँदैन। के भएछ भने एक घर परिवार एकदमै गरिब घर परिवार रहेछन् होइन, खाने पिउने केही रहन्छ घरमा, हप्ता दिनसम्म केही खान नपाएपछि चाहिँ अब बुढा र बुढी, बुढोले चाहिँ अब छोराछोरीलाई के भनेछ, त्यो लोहोरो हुन्छ नि सिलौटो, सिलौटो लोहोरोमा लोहोरो चाहिँ अँगेनामा हालिदिएर चाहिँ यो पाकेपछि खानु है तिमीहरूले, घोत्तै गर्नु, यो घोचेर यो आलु घोच्यो भने के हुन्छ, आलु त सिन्कामा उन्निएर आउँछ नि, यो घोत्तै गर्नु, यो पाकेपछि खानु भनेको छन्, आगो बालेछन्, घोचेर बसेका छन्। अनि त्यो लास्टमा अनि बाउ चाहिँ अनि खोज्न चाहिँ कमाउन हिँडेछ, दुई चार दिनपछि बल्ल बल्ल आयो, काहीँ केही कमाउनु नपाएपछि बाउ चाहिँ आएर हेर्दाखेरि त्यो त्यही घोचो लिएर बसिरहेको छन् घोचेर खानलाई, त्यो त आशाले बसिरहेका हुन्छन् होइन। त्यस कारणले अनि आएर मैले त केही भेटिनँ हो, खानेकुरा ल्याउन पाइनँ भने पक्लक्कै मरेछन् ती फक्लक्कै। त्यस कारणले त्यो सधैँ बढ्छ बढ्छ भन्ने अनि नबढेपछि मान्छे फक्लक्कै हुन्छन्, त्यस्तो गर्नु हुँदैन क्या सधैँ है, त्यस्तो हुन्छ।
होइन, त्यसो होस्, टिक्यो नि त मार्केट टिक्यो, अब के गर्नु, बाहिरको मान्छेले टिकाएन नि, यही हाम्रो क्लब हाउसका अनि त्योसँग सम्बन्धित
ए क्लब हाउसले केही पनि टिकाएको छैन, त्यस्ता हावा कुरा चाहिँ नगर्नु होइन। यहाँ टिकाउ बढाउ बढाउ भन्यो भने यहाँ केही गरी पनि टिक्दैन, टिकाउने मान्छे अरू नै छन्।
पैसा रहेछ हो लक्ष्मी सर।
अब तपाईँले चिन्नुभयो होला, म त चिन्दिनँ होइन, टिकाउने मान्छे, बजार चलाउने मान्छे, थेग्ने थाम्ने मान्छे अरू नै छन्। यहाँ क्लब हाउसका मान्छे कसरी
यहाँ हाम्रो हुँदो रहेछ कारोबार, हाम्रो कारोबार झन्डै झन्डै 2 अरब जति हुँदो रहेछ क्या दिनमा।
ए ल्याङ यहाँ 200-400 मान्छे बसेर अरबको कारोबार गर्छ क्लब हाउसले गर्दा,
त्यतिले त गर्दो रहेछन् हो, धेरै फेला पारेँ मैले, 101 मान्छे फेला पारेँ मैले, भन्नु मात्रै।
करोडको चाहिँ गर्छन्, करोड।
इन्फर्मेसन त सबैलाई चाहिएको छ नि, इन्फर्मेसन सबैलाई चाहिएको छ, खोज्न आउँदो रहेछन्।
कारोबार चाहिँ थोरै भएको हो, तर क्लब हाउसमै आउने पनि अब 100-200 जनाको पोर्टफोलियो भनेको दिनमै राम्रै पैसा चाहिँ तलमाथि चाहिँ हुन्छ हुन चाहिँ फेरि।
त्यस कारणले जिन्दगी धेरै कुरा छ होइन पुरुष भाइ। अब तिमीहरू पनि परदेशी लाइफ बिताएका छौ, त्यो एक खालको त्यो आफ्नो पाटो छ होइन। घर व्यवहार थामेर बस्ने कुरो पनि दोस्रो पाटो हो के, त्यो पनि अब के भन्ने, अब आफ्नो ठाउँमा सबैलाई गाह्रो छ, आफ्नो ठाउँमा सबैलाई सजिलो छ, त्यही हो। यहाँ पनि गाह्रो छ, त्यहाँ पनि गाह्रो छ, यहाँ पनि सजिलै छ, त्यहाँ पनि सजिलै छ, त्यही हो, हेर्ने दृष्टिकोण हो आफ्नो। कुराकानी के हो अब आज? कुरोकानी समाचार केही पनि छैन खासमा होइन। अब आज एउटा समाचार छ, डिलिस्टिङ 10.5 Nepal investment debenture, Nepal investment mega बैङ्कको 2 अर्ब रुपियाँको डिभेन्चर चाहिँ आज ऋणपत्र चाहिँ आज खारेजी भएको छ। उसको 10.5%को डिभेन्चर म्याच्योर्ड भएको छ। अब यसले अलिअलि बोनस त दिन सक्छ होला हो। सरी, हजुर। आज बेलुका त पाक्ला नि है कान्छी। 2 अर्बको डिभेन्चर म्याच्योर्ड भएछ। 2 अर्ब भने कति हो? त्यत्रो क्यापिटल छ, केही खासै त्यति धेरै त आउँदैन होला होइन। एनआइएमबी 34 अर्ब, ओहो। छ, त्यही 5-6% त आउँछ होला हो बोनस दिने पैसा।
सतीश सर घुमन्ते त राम्रै गफ भयो जस्तो छ त आज त। के हो, हराएका मान्छे गर्दा।
के खाएको? ल ल हेर।
यसमा हालेर यसमा राखेर खाँदा हुन्छ।
हुन्छ। हेलो,
सुन सुन सुन।
कुरोकानी के हो भनेदेखि
हेलो, के भयो दाइ, बोल्दैनन् दाइ? आज पनि बोल्दैनन्?
मैले दाइको नाम ठ्याक्कै लिएको एक मिनट पनि भएको थिएन लक्ष्मी होइन।
म मान्छे बोल्दैन। हजुर।
ए चिया गफ के भनेको सुन्नु भएन रे दाइले, फेरि भन्नु पर्यो।
तपाईँ र भुवन दाई हराएको लामो समय भयो, बुढाहरू कहाँ गए भन्दै थिएँ मैले। अनि ठ्याक्क त्यो भनेको 30 सेकेन्ड पनि भएको थिएन, तपाईँ आइहाल्नुभयो कि। अनि एउटा थेगो सम्झेँ, नाम लिया।
अहिले नि सुनिन भन्यो भने फेरि हाँस्देला। सुन्न चाहिँ सुनिन है भाइ राम्ररी। शङ्ख फुक्यो यहाँ, के भन्ने।
अब कोही नबोल्ने हो भने म अब एउटा बोल्ने मान्छे कोही भएन, समाचारहरू पढ्नु पनि एउटा काम हो है। अब मेरो लगानीमा मौद्रिक नीतिका लागि स्टक ब्रोकर एसोसिएसनको 6 बुँदे सुझाव, मार्जिन कारोबार कर्जालाई छुट्टै वर्गीकरण गर्न माग भन्ने कुरा आएछ। संस्थापक सेयर खरिदमा कडाई, वास्तविक धनीको पारिवारिक विवरणदेखि वित्तीय आचरणसम्म खुलाउनु पर्ने, राष्ट्र बैङ्कद्वारा एकीकृत निर्देशन परिमार्जन भन्ने कुरो आयो। राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशन खर्च 4 करोड अनुमानित, आर्थिक स्रोत पूर्ण पारदर्शी बनाउने दावी। अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन भइरहेछ क्यारे। मेरो भान्जा पनि पार्षद हुन्, के हुन् त्यो भोट हाल्ने मान्छे क्या के भन्छ, र महाधिवेशन प्रतिनिधि भएका छन् मेरा भान्जा, भर्खरका केटो, बिहे पनि भएको छैन, भर्खर यहाँ इन्जिनियर पढेको मान्छे, इन्जिनियर पढ्दा पढ्दै इन्जिनियर छोडेर राजनीतिमा लाएर पुरै राष्ट्रिय घन्टी बजाएर घन्टी बजाउँदै हिँडेर अनि पुरै उता जिल्लाबाट आएका छन् चुनिएर, राष्ट्रिय स्वतन्त्र पार्टीको इलामबाट प्रतिनिधि भएर आएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका महाधिवेशन प्रतिनिधि मेरा भान्जा, राष्ट्रिय स्वतन्त्र पार्टीका महाधिवेशन प्रतिनिधि मेरा भान्जा हुन्। हेर्नु, तपाईँहरूलाई ख्याल ख्याल नसोच्नुहोस्, हेर्नुहोस् आफन्तहरू त छन् के ठाउँ ठाउँमा, के गर्नु र भएर। भोट चाहिँ अब स्वतन्त्र पार्टीलाई नै हाल्ने हो। अब जिताउने भने त
धेरै राम्रो, धेरै राम्रो दाइ, सोच धेरै राम्रो। हामीले पनि जम्मै त्यही गरेको हो यसपालि।
के गरेको,
त्यही घन्टीलाई नै भोट हालेको।
भोट हाले मात्रै हो र भने राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन प्रतिनिधि भएर आए। ए त्यो
त्यही त, अब हामी चाहिँ फेरि ठ्याक्क पछि परियो क्या दाइ, त्यस्तो गर्नै सकिएन। टाइम पनि नहुने के नहुने, भोट मात्रै हाल्ने सपोर्टर भइयो। तपाईँको भान्जाले चाहिँ ठ्याक्क मेसो समाउनु भएछ।
भान्जा भर्खरका इन्जिनियर पास गरे टुक्क, अब भतिजो अनि अर्को भान्जा जागिर खायो।
महाधिवेशन प्रतिनिधि भनेको र जनता भनेको एउटै हो के। भोट हाल्ने जेलसम्म काम छ, त्यसपछि सकियो। कि अब उठेर चुनावमा जित्नु पर्यो होइन, नभए भने महाधिवेशन प्रतिनिधि भन्नु र अहिले हामी नेपाली जनता भन्नु एउटै हो। भोट हाल्यो, जिताइदियो, अनि त्यसपछि के के हो के के हो।
महाधिवेशन प्रतिनिधि र जनता फरक कुरा हो क्या।
फरक कुरा हो हजुर, फरक कुरा हो।
महाधिवेशन प्रतिनिधि भनेको पार्टीका मान्छे हुन्, पार्टीले चुनेर पठाउने हो क्या महाधिवेशन प्रतिनिधिहरू चाहिँ। अब बालेनहरूलाई अनि रवि लामिछाने, बालेन यिनीहरूलाई भोट हाल्न पाउँछन् उनीहरूले गएर कसलाई जिताउने महाधिवेशनबाट पार्टीको नेतृत्व छान्ने हो कि अध्यक्ष, सचिव, महासचिव कुन प्यानल ल्याउने, कसलाई छान्ने, त्यो चाहिँ महाधिवेशन हो। महाधिवेशन प्रतिनिधि भनेको अलिक ठुलै हुन्छ, माथिल्लो स्तरको
धेरै राम्रो दाइ। हो।
कार्यकर्ता लेभलको मान्छे हुन्छ के, जनताको लेभलभन्दा एक स्तर माथि कार्यकर्ता लेभल हुन्छ।
हो, हामीले समर्थन मात्रै गरियो, भोट मात्रै हालियो होइन। उनीहरू चाहिँ अब अथेन्टिकेट भयो भनौँ न, त्यसरी बुझ्नु पर्यो क्या, त्यो हामी जस्तो होइन नि त उनीहरू।
इन्जिनियर छाडेर राजनीतिमा लाग्नु गतिलो काम होइन, होइन इन्जिनियरहरू पनि लाग्नु पर्यो त इन्जिनियरहरू। अनि हाम्रो त्यो डडेलधुराबाट शेरबहादुर देउवासँग उठ्ने के अरे ती मान्छेको चाहिँ सँगसँगै हिँडेका भान्जा चुनावभरि प्रचार प्रसारमा सँगै हिँडे। अब भतिजो लाख खाने अनि अर्को भान्जा चाहिँ महिनाको 2 लाख खाने इन्जिनियर भइसके, सफ्टवेयर इन्जिनियर। अनि भान्जोसँगै पढेको साथी चाहिँ महिनाको 8 लाख खाने एडिबीमा। भान्जा चाहिँ हिँडे, अब हिँडे त हिँडे, उनीहरूलाई त्यतै मन लाग्यो। अब स्थानीय चुनावमा चाहिँ मेयर पड्काउने खालको सोचाइमा हिँडेका छन् भान्जा। इलामतिरका साथीहरू हुनुहुन्छ भने सूर्योदय नगरपालिकाको मेयरमा चाहिँ हाम्रा भान्जालाई बहुत सपोर्ट गरेर लानुपर्छ।
अब काहीँको भन्नै पर्दैन दाइ, घन्टी भनेपछि सिधै जित्ने हो क्या।
भान्जा
तपाईँ त्यस्तो यहाँको उहाँको प्रचार गर्नै पर्दैन। घन्टीबाट उठ्यो भने 90% जित्ने चान्सेस छ।
हो र भने अनि भान्जा चाहिँ काम गर्ने भनेर चाहिँ लागेका छन् उता इलाम जिल्लामा हराभरा बनाउने, विकास निर्माण गर्ने, भ्रष्टाचार नगर्ने, विकास निर्माण गर्ने भनेर चाहिँ भान्जा लागेका छन्। भर्खर अब 24-25 वर्षका भए भान्जा, 24-25 वर्षका भए, बिहे गरेका छैनन्, भर्खर इन्जिनियर पास गरे, लाइसेन्स हात पारिसके। तर अब हामी पढे लेखेका मान्छेले पनि राजनीतिकमा लाग्नुपर्छ, सचेत नागरिक भएर लाग्नुपर्छ भनेर। ए भान्जा, इन्जिनियर हुनु, इन्जिनियर जागिर खानु ओर्नु, लाख लाख महिनाको कमाउनु ओर्नु भनेको होइन मामा। हामी चाहिँ लाग्ने हो। अब हामी जतिको अब पढे लेखेका मान्छेहरू पनि लाग्नुपर्छ। हामीले नगरे कसले गर्छ? हामी पढे लेखेका मान्छेहरूले जम्मै जागिर खाने, अनिखेर अरू अरूले आएर अब के के कसो कसो गरेन भन्छन् होइन। त्यो परेन, ल ठिक छ, त्यो परेन भने हामी अब अर्कोतिर जाउँ। भान्जा चाहिँ जे होस् अब कुपन्डोलमा इन्जिनियरिङ कलेज थियो नि, के कलेज थियो, अहिले कता सरेखा पो भन्दै थिए, त्यही कलेजबाट पढाइ हुन्। एडभान्स कलेज हो कि के कलेज भन्ने थियो इन्जिनियर
हो ल एडभान्स।
दाइका दुइटै भान्जा गजब गजब गर्ने भएछन्।
हो त,
एडभान्स हो, एडभान्स को भन्नु।
अब छोरोलाई पनि त्यही बाटोमा लगाइराख्नु भएको छ क्या दाइ?
एडभान्स हो त। केटो कम्प्युटर इन्जिनियर को चाहिँ स्टार्टिङ गरिसक्यो, 11मा कम्प्युटर साइन्स जोइन भइसक्यो, नाम निकालिसक्यो खतरासँगले।
ल गजब।
कम्प्युटर इन्जिनियरमा नाम निकालेर केटो घुँडा धसेर पढिरहेको छ।
रेजिनाजीले सोधिसक्नुभयो के नाम हो भान्जाको रे, ल भनिहाल्नु पऱ्यो भान्जाको नाम।
अब सार्वजनिक गर्न मिल्छ कि मिल्दैन यहाँ? गर्तौला हुन्, गर्तौला पोखरा इलामका गर्तौला, इलामका गर्तौला भनेर जम्मैले चिन्छन्।
बुहारी चाहिन्छ।
इलामका गर्तौला भनेको यो उसका भान्जाहरू हुन्। हेर्नुहोस्, सूर्य के अरे घटना विचार चलाउने के अरे कस्तो नाम शर्मा, के शर्मा रे, दुर्गानाथ शर्मा, तारानाथ शर्माहरूको भान्जा हुन्, भान्जाका बुवा चाहिँ।
दाइ यहाँ तपाईँलाई क्वेसन आयो भान्जाको बिहे भयो कि नै भनेर। त्यहीँ संसदतिर पनि राम्रा राम्रा पढेका मान्छेहरू हुनुहुन्छ। अब राजनीतिमा लाएको त्यतै पनि मिलाउनु हो दाजु।
अब त्यो कुरा त उनीहरूले मिलाउलान्। अब त्यहाँ सांसद हुने सबै जेठा जेठा छन्, भान्जा भर्खर 24, 23, 24, 25 कति भयो।
त्यसो भए अलि मिलेन यसपालि। त्यसो भए
भान्जा मेयर हुन्छन् अनि बिहे गर्छन् होला, स्थानीय चुनाव लड्छन्, मेयर पड्काउँछन् कि पड्काउँदैनन् थाहा छैन। तर खट्न चाहिँ खटेर हिँडेका छन् है, घर छोडेर भर्खरको केटा मान्छे चुनाव
मेयरकै तपाईँको टिकट दिन्छ रासोपाले भने तपाईँ जित्छन् कि जित्दैनन् भन्नै पर्दैन दाइ।
हो।
उम्। टिकट चाहिँ बरु के हुन्छ होइन, अब दिन्छन् नै। अब त्यस्तो राम्रै रहेछ अहिले महाधिवेशन प्रतिनिधि पनि भएका मान्छे भनेपछि सायद अब पाउँछन् टिकट भनेपछि एकदमै जित्ने प्रोभाबिलिटी चाहिँ 90% छ दाइ रासोपाको जित्ने।
भान्जा गर्तौला हुन्, तारनाथ शर्मा, दुर्गानाथ शर्मा, लक्ष्मीनाथ शर्मा, यिनीहरू चार भाइ हुन् होइन। हाम्रो ज्वाइँका चाहिँ मामाहरू हुन् ती तारनाथ दुर्गानाथहरू। सूर्योदय नगरपालिका इलाम हो घर।
सूर्योदयमा राष्ट्रपाले जित्दैन है।
भान्जाले योजना बनाइसकेका छन्, एक वर्ष अगाडिदेखि गएर उहीँ बस्छु, गाउँ गाउँ डुल्छु, स्कुल स्कुल डुल्छु, सबैतिर डुल्छु, काम गर्छु, जनताहरूको काम गरेर बस्छु, त्यसपछि मेयर हुन्छु भान्जा।
She explained that she had already drunk it because she was very thirsty. The staff then told her that opening a product before payment could be considered theft and said they would need to call the manager. This girl was so thirsty that she picked up a bottle from a grocery store and started drinking it right away. Her friend immediately stopped.
इलाममा गाह्रो छ र होइन, अब अहिले केन्द्रमा सबै जितेछ। अब होइन, यहाँ गाह्रो त्यहाँ गाह्रो भन्ने कुरै छैन। हेर्नु, जसले उहीँ गएर बसेर जनप्रतिनिधिको हिसाबले काम गर्छ उसले जित्छ, त्यति हो कुरा। जनताका
कम्पेरिटिभली इलामतिर गाह्रो चाहिँ हो दाइ होइन, उहाँले भनेको ठिकै हो, तर चाहिँ जित्ने पर्सेन्ट 90% छ कि रासोपाको। गाह्रो चाहिँ हो, त्यस्तो सजिलै त नहोला इलामतिर।
होइन, अब यसो गाह्रो कसरी छ भनेदेखि नि, चुनावको बेला जाने, यहाँबाट केन्द्रमा आएर टिकट लिएर, केन्द्रबाट टिकट लिएर जाने, अनि गएर घुमेर।
त्यस्तो छैन हौ, त्यहाँ सूर्योदयमा उहीँ बुहीँ बसेर भिजेका मान्छेहरू धेरै छन् क्या अरू पार्टीकै पनि। त्यस्तो छैन। अब तीमाथि अब त्यहाँ अब युवा सांसदहरूले जितेका छन् यता उसमा, तिनीहरूको पर्फर्मेन्स राम्रै छ, त्यो भएकाले पनि गाह्रो।
मैले के भने पहिला मेरो कुरो सुनिसक्नु के, म के भन्दैछु, यहाँबाट केन्द्रबाट आएर टिकट लिएर गयो भने जित्न गाह्रो छ। उनी 1-2 वर्षदेखि उतै बस्ने योजनामा छन्, एक दुई वर्षदेखि उतै बसे, उतै घुमे, उतै मान्छेहरूको काम गरे। उनले अहिले केन्द्रमा सबैलाई चिनिसकेका छन्, केन्द्रीय सरकारमा सबैसँग पहुँच छ। सुनिल हाम्रो खुट्टा भाँच्ने मान्छे त हाम्रो सुनिललाई सुनिललाई भन्दै हिँड्छन् भान्जा। सुनिल दाईले यसो भन्नुभएको छ, सुनिल दाईले उसो भन्नुभएको छ। अनि हाम्रो त्यो
सरहरू, यो च्याटमा के आयो? यो नागरिकताको नम्बर भेटिएन रे नि त लाइसेन्समा।
हो, हर्के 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 साम्पाङ फटाहा रहेछ सतीश सर।
लौ न।
अनि त्यो शेरबहादुरसँग चुनाव लड्ने मान्छेको नाम के अरे भन्नु भन्नु बिर्सिहालेँ त।
सागर ढकाल।
हो, सागर ढकालसँग सँगसँगै हिँड्ने, चुनाव प्रचार प्रसार गर्ने, सबै केन्द्रतिर सबै चिने जानेका, भोलिका दिनमा बजेट सजेट लान ल्याउन गर्न सक्ने खालका भान्जा एकदमसँगले फरवर्ड भर्खरका यङ जेनेरेसन काम गर्छु भन्ने साथका गएका छन्, सम्भावना छ। उनी अब योजना अनुसार अलि चुनावको बेला मात्रै टिकट लिएर जाने होइन, अगाडिदेखि बसेर एक वर्ष दुई वर्षदेखि त्यहीँ बसेर कामसाम गऱ्यो अरे, जनताको काम गरे भिजे भनेदेखि जित्ने प्रबल सम्भावना, त्यो गऱ्यो भने चाहिँ हुन्छ।
कहाँ कहाँ हुन् लक्ष्मी दाई?
हजुर,
धान त कहाँ गुल्मीतिरकै हुन् के अन्त हो?
इलामका हुन् हौ भान्जा, इलामका हुन्। अनि गुल्मीतिर चाहिँ त्यो चुनावको लागि मात्रै गएका हुन् क्या सागर ढकालसँग।
ए, नाम चाहिँ भान्जाको के रहेछ?
भान्जाको नाम चाहिँ गढतौला, गढतौला।
गर्द नामै खतरा।
सागर ढकाल त्यही भान्जाको घरमा यहाँ ठिमीमा घर हो, घरमै आने आउने जाने भात खाने गरिरहेछन् सागर ढकाल आएर। अब
ए ए ए।
धेरै अगाडि बढिसक्यो क्या भान्जा, अगाडि बढिसक्यो।
पूर्व भनेपछि पूर्व सांसद हुन् क्यारे भविष्यका।
खोइ अब लागि परेका छन् भान्जा, गर्छन् कि के गर्छन्। पहिला मेयरतिर जान्छन् होला स्थानीय, अब अहिलेका सांसद त भएनन्, अब स्थानीय निकायतिर काम गर्ने सोचमा छन् अहिले भान्जा। स्थानीय निकायमा जाने एक दुई वर्षदेखि आफ्नो घर उहीँ छँदैछ। अनि जनताको काम गर्ने पहिला एक दुई वर्ष काम गरेपछि अनि त्यसपछि
ठिक हो। एकचोटि अब अहिले त के हो भन्दा एकचोटि अर्को अब हुन त चुनाव आउनु त अर्को कहिले हो, अब स्थानीय चुनावमा होला।
स्थानीय तहको स्ट्रक्चर चेन्ज गर्न खोजे हो सर सरकारले।
आयो फेरि इन्जिनियर भन्दा भन्दै बाफ्रे बाफ्रे। ए, भन्न पाएको छैन, नाम लिएर आउनु थाल्यो त लक्ष्मी दाइ, के हो?
हाम्रो जिल्लामा त उपमहानगरपालिकाको माग छ है सर। अब ल रासपाले अब जित्न हो भने उपमहानगरपालिकातिर होला।
अब हामी हामी राजनीतिक कुराबाट निस्किएर हामी राजनीतिक कुराबाट निस्किएर हाम्रो विषयतिर जाऊँ न बरु। लक्ष्मी दाई।
सर, मेरो लाइसेन्स रिन्यू गर्नुपर्ने 8 वर्ष भयो, अब रिन्यू हुन्छ कि हुँदैन साउन पछाडि?
हुन्छ।
हुन्छ, फेल त्यो फेल।
ए हुन्छ नि।
तपाईँको 10 वर्ष नआयो भने रिन्यू हुँदैन, फेरि इक्जाम दिनुपर्छ होइन। 10 वर्ष नआएको 8 वर्ष भयो भने हुन्छ।
8 भयो, म साउन पछाडि जान मिल्यो?
ल,
अहिले जानु न, किन असारमा चाहिँ के गाह्रो भयो?
मिल्यो मिल्यो,
साउन पछाडि एकैचोटि आर्थिक वर्षै भ्याउने गरी जान खोजेको।
ए,
आमै।
ओ लक्ष्मी दाई, ओ लक्ष्मी दाई,
भन्नु न, सुनि
होइन, अब मार्केट हुटुटु घटेको घटै छ। मार्केट बढेपछि चाहिँ राम्रो राम्रो कम्पनी, यो कम्पनी यतिमा आए किन आए बेला किने भए हुनेछ भन्ने हुन्छ, कस्तो हुन्छ। यतिखेर घटेको बेला चाहिँ अहिले यसो इन्भेस्ट गर्न मिल्ने खालको चाहिँ यसो 2-4 वर्षलाई किनेर छोडिदिन मिल्ने खालको कम्पनी यसो विश्लेषण गरौँ न बरु।
हुन्छ हुन्छ, मैले भनिरहेको छु त।
भन्नु न त, यसो 2-4 वर्षलाई किनेर छोडिदिनलाई यतिखेर घटेको घटै छ, बढेपछि बढेपछि सोध्नुभयो, घटेको बेला सोध्नु भएन भन्नुहुन्छ। बुढा दुई कम्पनी।
अघि त्यत्रो बेला बेलामा भनिरहेको छु त, बैङ्कमा एउटा बैङ्क व्यापक रेकमेन्ड भइरहेछ, लाइफ इन्सुरेन्सहरू पनि 400 450तिर रेकमेन्ड भइरहेछ होइन। अब इन्भेस्ट गर्न मिल्ने केही छ। अब लघुवित्तमा एउटा 650को लघुवित्त होइन, अब एक दुई वर्षभन्दा पनि मैले एउटा स्विङ कहाँसम्म जान्छ, यो त ट्रेड गर्ने जितिरहेको जस्तो पो देखियो बजार अहिले होइन। तर हुन त दीर्घकालमा पनि हुन्छ होला।
उम्।
650तिरको एउटा लघुवित्त छ, एनपिएलहरू पनि नआउने, एनपिएल धेरै नआउने, रिस्क कम, बजार चल्नुपर्छ। त्यो चल्नको लागि चाहिँ अब माइक्रो सेक्टरै चल्नुपर्छ होइन। अलिक क्यापिटल चाहिँ बढी नै छ।
अनि ब्याङ्कमा चाहिँ त्यही पहेँलो ब्याङ्क हो के हो?
खै अहिलेसम्म चाहिँ त्यसैको कुरा भइरहेको छ।
अनि लाइफमा नि? अँ, त्यसको
लाइफमा त खोइ त्यो हेलिकप्टर कम्पनी हुन्छ भनेको, इन्भेस्टमेन्ट राम्रो ठाउँमा छ भन्छन्, के हो Asian life insurance।
Asian life.
दाइ, दाइले भन्नुभएको सबै सुनेको रहेछु मैले। एउटा माइक्रो फाइनेन्स चाहिँ सुनेर छु, कुन स्टक हो दाइ भन्न मिल्ला?
650मा के अरे 650तिर होलसेल छ त एउटा होलसेल माइक्रो।
त्यो कापी र कलम लिनुहोस् त।
आरएन आरएन। कण्ठै छ सतीश दाइ, लिनै पर्दैन।
ए।
त्यही माइक्रो चाहिँ नसुनेर हो दाइले भने, अरू स्टक सब कण्ठ छ।
माइक्रो पनि त दाइले भनेको त्यही होलसेल डिसी, वासिङटन डिसी।
ए ए हस् दाइ, हस् हस्।
ल। आउनु, मिठो मिठो गफ गर्नु।
डिभिडेन्ड खानलाई नेपाल लाइफ इन्सुरेन्स पनि हुन्छ। नेपाल लाइफ पनि अब राम्रो लगानीहरू सबै राम्रो ठाउँमा छ, राम्रो हरेक वर्ष डिभिडेन्ड दिइरहेको छ होइन, डबल डिजिटको डिभिडेन्ड आउँछ नि। लाइफ इन्सुरेन्सको एउटा दुइटा बिग्रियो होला नि, नत्र अरू सबैको डबल डिजिटको डिभिडेन्ड आउँछन् क्या। इन्भेस्टमेन्ट बिग्रेको होइन, खेलाडीले बिगारेका नआउला।
यो यो लक्ष्मी दाई, यो आरएनएलआई इली यिनीहरू कस्ता छन् नि नयाँ खाले?
यिनीहरू पनि ठिक छन्। यिनीहरूको के फरक के छ भने नि,
हजुर।
आरएनएलआई एसएनएलआईसँग बिमा त्यो सेयर प्रिमियमको पैसा छ 1.5 अर्ब हाराहारी होइन। त्यसको लगानीले मात्रै तपाईँको बैङ्क ब्याज मात्रै त्यो पनि लगानी गर्न पाइहाले।
उम्,
त्यसको तपाईँको बैङ्कमै राखेर बैङ्क ब्याजै लगाए पनि अब 5-7 करोड 8-10 करोड त वर्षमा आइहाल्छ। त्यो भनेको झन्डै 2% जस्तो डिभिडेन्ड क्यापेसिटी त्यही सेयर प्रिमियमको पैसाबाट बन्छ।
उम्,
अरू पैसा पनि उठाइरहेका छन्, लगानी गरिरहेका छन्, सबै कुरो राम्रै छ त।
अँ।
त्यो पनि राम्रो छ। तर पुरानो लाइफ इन्सुरेन्सको मुख्य व्यापार, मुख्य व्यवसाय भनेको चाहिँ बिमा कोष हो। पुराना लाइफ इन्सुरेन्सहरूसँग बिमा कोषमा धेरै रकम हुन्छ, उनीहरूको धेरैतिर लगानी गर्न पाउँछन् र त्योबाट आएको पैसा चाहिँ 90% चाहिँ बिमितहरूको हुन्छ, 10% चाहिँ सेयर होल्डरको भागमा आउने हो। पुरानाको अलि लाइफ जगडा कोष लाइफ इन्सुरेन्स फन्ड ठुलो भएको हुनाले तिनीहरूको चाहिँ अलि राम्रो छ कि भन्ने हिसाब हो। नयाँसँग त्यही अब सेयर प्रिमियमको पैसाले गर्दाखेरि अलिकति राम्रो देखिएको छ ब्यालेन्स।
अनि यो अर्को त्यो के अरे निकाको केही अवस्था सुध्रिने खालको त्यस्तो केही छ कि लक्ष्मी दाई, उस्तै छ नि?
अहिले त खास त्यस्तो देखिया केही छैन। लगभग राई सेयर आउने लगभग लगभग अब राष्ट्र ब्याङ्कबाट एप्रुभल पाइसक्यो हुनाले अब राई सेयर चाहिँ आउने जस्तो देखियो यसो हेर्दाखेरि। अहिले त्यति नै हो। अब पछि भविष्यमा अर्थतन्त्र सुधार हुँदै गयो, त्यसको पनि अब खराब कर्जाहरू उठ्दै गयो भनेदेखि होला, नत्र भने अहिलेसम्म त खाडल देखिराख्यो।
अँ। राइट सेयर आइसकेपछि त्यसको त्यो अवस्था अलिक बलियो हुने त्यस्तो हुन्छ कि हुन्न नि, कस्तो हुन्छ नि त्यसमा?
खै राई सेयर आएपछि अब क्यापिटलहरू बढ्छ, अलि बिजनेस चाहिँ उसको खुम्चिरहेको छ। भोलिका दिनमा अब व्यापारहरू चाहिँ अलिक बढाएर फेरि अलिक केही सुधार गर्छन् कि भनेर आश गर्ने ठाउँ चाहिँ छ। आशा मारिहाल्नु परेन, आश गर्ने ठाउँ चाहिँ छ।
त्यो आश गर्दा गर्दै बुढो भयो नि भयो त्यसमा।
के गर्ने त अब मान्छेमा 900 हजारदेखि फसेर बसिरहेको छन्, 900को सेयर बोकेर यहाँ बसिरहेका छन् मान्छेहरू। के गर्नु?
म पनि 900को आधा बोकेको छु।
811को म यहीँ छु दाइ।
ओ 811मा तपाईँको घर उता नुवाकोट?
811को त्यही कति 29% कि कति पर्सेन्ट हो चाहिँ खाएको हो।
तपाईँको त नुवाकोट हो कि कता रे घर?
रसुवा राई रसुवा।
रसुवा हो।
811को त्यही कति पर्सेन्ट, 29% कि कति पर्सेन्ट चाहिँ खायो। अहिले 600 समथिङ वाक छ, त्यतिमै छ।
तपाईँको त झन् चिनजानका मान्छे भने होइन?
दाजुभाइ खलक सिइओ।
सियो ल हेर्नु सियो।
तपाईँ तपाईँ हाम्रै बन्धु थिए त त्यति बेला सिइओ।
अन्त थिए तपाईँलाई चिनजानका मान्छे हुन्छ राम्रो छ भने होइन त?
सो घरमै गएको।
घरमा ल।
सिइओले बेलुन फोडिदिए।
घर।
घरमै गएको साथी दाइ त्यति बेला चिने जानेको आफ्नै दाजुभाइ खलक हो। ठिकै छ बाबु, राम्रै छ भनेर। अब त्यस्तो उनले त्यो नराम्रो हिसाबले भने त होइन, पछि खस्कियो नि त, ब्याङ्क खस्किनु त। अब त्यति बेला उनले भन्दाखेरि राम्रै पनि थियो दाइ, किनकि नेभिल ब्याङ्क बराबरको रिपोर्टहरू निकालेर टक्कर दिइरहेको थियो त, राम्रो थियो त त्यति बेला।
कसैलाई थाहा हुँदैन।
अब पछि
त्यतिखेर त 800 900 थियो त, नवीन ब्याङ्कलाई टक्कर दिने रिपोर्ट निकाल्दाखेरि त प्राइस पनि टक्करै थियो फेरि।
अनि पछि खस्क्यो त, अब के गर्नु उनले पनि अब।
अब सिओलाई पनि थाहा हुँदैन रहेछ, बुझ्नु भएन कुरो। अब भनेपछि उहाँको कुरोबाट तपाईँहरूले थाहा पाइहाल्नुभयो कुरो, सेयर बजार कस्तो कुरो हो भन्ने कुरा होइन।
लक्ष्मी दाई, ओ लक्ष्मी दाई,
सिइओ त आफै हापेर हिँडे होइन लक्ष्मी दाई?
हो। अब
पछि
हात उठाएर हिँडे नि त।
900को एआइसी एसिया मसँग छ, होल्डमा नै छ मेरोले। ल हेर्नु त मान्छेहरू कति कति पैसा सेयर कति पैसा कति पैसा गुमाएर बसिरहनु भएको छ होइन। अब हुन त अब
यो यो एनआइसी एसियाको चाहिँ कहानी कस्तो थियो भने नि दाइ, मेरो मैले 385मा किनेको होइन, 385मा किनेको 700मा बेचेको, अनि फेरि 811मा किनेको फसेको।
जितना दिया था थोड़ा सा ले।
अब हामी फसेका कुरा, हामी अब फसेका कुरा भन्दा पनि अब कमाउने कुरामा जाऊँ न बरु, हाइटोतिर यसो हेरौँ बरु।
के हेर्ने हजुर?
लक्ष्मी दाई, अहिले इन्भेस्ट गर्न लागेको हाइटोहरू चाहिँ
अब हाइड्रो सबभन्दा धेरै डिभिडेन्ड क्यापेसिटी भएका 400 मुनि, 500 मुनि, 500 मुनि छन् केही केही 450, 400तिर डबल डिजिटको डिभिडेन्ड दिने अलिक ठुल्ठुला हाइड्रोहरू। अब कुनै अब 300तिर पनि छन् बुढा हाइड्रोहरू, बुढा हाइड्रो पटक्कै चल्दै चल्दैनन्।
400 मुनि पनि छन् कि होइन एउटा दुइटा त?
छन् नि।
चल्दै नचल्ने किनेर पनि अर्थै भएन। तमोर त घट्दै घट्दैन यो लक्ष्मी दाईले क्लब हाउसमा पटक पटक नाम लिएको भएर होला, फिट्टिकै घट्न मान्दैन।
अब 400 हाराहारीको प्राइस भनेको ठिकै हो, 400सम्म आएको थियो, 400 मुनि पनि झरेको थियो, त्यो बेलामा आँट गर्न सकिएन हेर्नुहोस् होइन, किनभने अब लकिङ खुलेको छ,
मुनि त एक सय ठ्यास्स आएको, त्यसरी आएन, खासै बसेन।
त्यो लकिङ खुलेको दिन ठ्यास्स आएको हो, इन्टरडेमा आएको हो होइन।
उम्,
त्यतिखेर के सोच्यो अब करोडौँ किता सेयरको लकिङ खुल्दैछ आउला सप्लाई भनेको आएन त, अब के गर्नु।
अहिले खासै घट्दैन त्यो। बरु एनजिपिएल बरु घटिरहेछ किन यसमा चाहिँ। एनजिपिएल र तमोरमा किन्न पर्यो भने लक्ष्मी दाई कुनमा हाल्दा ठिक होला अहिले?
खै एनजिपिएलको त डिभिडेन्ड आउँदैन होला अर्को साल।
अब आउने सालमा।
अब म यहाँ एउटा कुरा कन्फ्युज भइरहेको छु कि त्यसले अब कुनै कम्पनीले सेयर बेचे होइन, अब राजीले सेयर बेच्यो हामीले थाहा पायौँ, थाहै भएन होइन।
हजुर।
अब एनजिपिएलको पनि अब उसको सहायक कम्पनीको सेयर बेच्छ भन्ने आशमा हो, अब असार जान आँटिहाल्यो, अब केही पनि छैन।
अँ।
अब अपीले इग्नुवाको सेयर बेच्दाखेरि सूचना निकाल्नु पर्यो, अनि अरूले चाहिँ सेयर बेच्दा सूचना निकालेनन्, के हो त्यो कुरो चाहिँ मैले बुझिरहेको छुइनँ क्या। अपिले 15
त नियम त निकाल्नै पर्ने हो, नियम त निकाल्नु पर्ने छ नि होइन?
अरूले बेचिसकेको छैन होला। के अरे लक्ष्मी दाई, त्यो बेचिसकेकोले मात्र निकाल्ने होला कि अरूले नबेचेको भएर हो कि पहिला पहिला अरू कुन कुन निकालेको थियो नि त।
अनि ए राधीको त्यत्रो इपिएस आउँदै आउँदैन त, नबेचिकन त्यसले बेचेर नै इपिएस निकाले हो त्यो।
राधीले त पहिले निकालेको थियो नि त सूचना।
निकालेर बेचे हो।
हजुर हजुर।
ए मैले याद गरिनँ होला त्यसो भए। अनि उसले पनि
त्यो अनि अलि पहिला चाहिँ लक्ष्मी दाइ, अलि पहिला चाहिँ त्यो ऊ थिएन कि त्यो नियम आएको थिएन, यो सूचना निकाल्ने नियम छ नि। यो कति भयो, धेरै भएको छैन यो बेच्नको लागि चाहिँ सूचना निकाल्नुपर्छ भन्ने नियम चाहिँ जुन त्यो लगइन खुल्नलाई
हजुर, एक वर्ष जति भयो, त्यति धेरै भयो छैन।
हो, त्यो लगइन खुल्नलाई यति बाँकी छ, के अरे एक महिना बाँकी हुँदा कति एक महिना कि कति महिना बाँकी हुँदा चाहिँ त्यो सूचना निकाल्नुपर्ने भनेको छ नि। त्यस्तै तिनीहरूको पनि त्यो सूचना आयो। पहिला पहिला चाहिँ त्यो सूचना ननिकालिकन बेचे। त्यो आएपछि चाहिँ जो जसले बेच्न खोजेका छन् अथवा बेच्ने इन्टेन्सन राखेका छन् तिनीहरूले सूचना निकालेका छन् क्या। अब यो चाहिँ चिलिमे सिलिमे यिनीहरूले चाहिँ खासै त्यो बेचेका छैनन्, त्यो सानिमाहरूले पनि बेचेका छैनन् होला, तिनीहरूले सूचना निकालेको छैन होइन। अब अपिले अहिले निकाल्यो, अब अरूले पनि बेच्ने भएपछि अब त्यो निकाल्छन् होला।
हो, ए यो सूचनालाई मैले सम्झेँ एउटा कुरा स्मरण आयो मलाई एकदम। यदि लगइन खुलेर बेच्न पाउने बेला भएपछि निकाल्नै पर्ने होइन कि बेच्न उनीहरूले बेच्ने भएपछि मात्र निकाल्ने हो।
हजुर हो।
हो, बेच्ने हो भने निकाल्ने हो सूचना, नभए बेच्न पाउने टाइम भयो भन्दैमा निकाल्नु पर्ने होइन।
लक्ष्मी दाई, अनि एनजिपिएलले लगानी गरेका दुईटा हाइड्रोहरू थिए, अनि तिनीहरूको लगिङ पनि अनलक भइसकेको थियो भनेपछि तिनीहरूले बेचेनन् भनेपछि इपिएस राम्रो आउने भएन होइन त दाइ यसपालि?
आउँदैन होला त्यति धेरै। प्रोजेक्ट सानो छ, उसको लगानी मात्रै धेरै हो क्या, प्रोजेक्ट त सानो छ नि उसको, आफ्नो प्रोजेक्ट त सानो।
हजुर। अनि यो छ नि लक्ष्मी दाई, अघि हामीले अब जे भयो भने राम्रो डिभिडेन्ड दिन सक्नेमा भनेको यो जिबिएल भन्ने कम्पनी, यो चाहिँ तपाईँको यो मात्र एउटा 480 84 रहेछ आजको रेटमा होइन, नत्र तपाईँको योभन्दा धेरै डिभिडेन्ड क्यापेसिटी कम भएका, इपिएस कम भएकाहरू पनि 500 600 500 600 रहेछन्। यो चाहिँ किन दाइ 484मा बसिरहेछ आजसम्म? यसको डिपिएस 19-20 छ, तैपनि यो तलै रेन्जमा चाहिँ के भएर बसेछ यो चाहिँ?
त्यो अब कोही किन्ने भए सस्तोमा किन्नु भनेर बस्यो होला नि।
अब त्यो
त्यही त राम्रो
होइन हौ,
लगइन खुलेको होला, लगइन खुलेको होला, अब त्यो किता धेरै होला होइन।
धेरै भइसक्यो, लकिङ खुलेको त यो धेरै भइसक्यो।
लगिङ त सासहरू पनि लगिङ खुले हो त।
हो।
सासको जति डिभिडेन्ड आउँछ जस्तो लाग्छ मलाई एनजिपिएलको यसपालि।
अनि एनजिपिएल 484 छ र?
एनजिपिएल होइन कि के अरे जिबिएल।
जिबिएल।
जिबिएल भन्नु।
ए जिबिएल।
तपाईँको
जिबिएलको त्यो इपिएसहरू राम्रै छ होला।
तपाईँको इपिएस उसको डिपिएसै उन्ना अब हाइड्रोको त इपिएस डिपिएस एउटै भइहाल्यो होइन, तैपनि फरक पनि छ है के हो, तर पनि 19 डिपिएस छ उसको होइन। 19 डिपिएस भएको चाहिँ तपाईँको 400 छ, अनि तर तल तल अब 16 15 14 डिपिएस हुनेहरूका चाहिँ 645। अलिक क्यापले असर गर्यो कि क्या होइन यसलाई अलिकति?
हो, क्यापले लगइन नखुलेको, खेलाडीले जम्मा गरेको त्यस्तै हो।
अब यस्तो छ कि यसको सेलिङ पनि त्यति आइसकेको छैन कि प्रमोटरको सेलिङ खासै आएन, मान्छे त्यही भएर लानलाई डराछन् कि उनीहरूले नै लानु पऱ्यो होइन। अब यी फेरि सेयर होल्डरहरू ठुल्ठुला मान्छे छन्, मान्छेहरू दुगड ग्रुप, विशाल ग्रुप, यिनीहरू छन् क्यारे होइन। मान्छेहरू अलिक डराछन् त्यहाँ। अब उनीहरूको किता छ धेरै, माथि लगायो किता हान्छ। अब यो 500 मुनि चाहिँ मैले बेचेको देखाएको छैन। 500 मैले पोहोर 627मा बेचेको हो होइन। अब यो फेरि यो भाउमा 470 80को भाउमा चाहिँ किन्दा हुने प्राइस जस्तो लाग्छ मलाई।
यसले गए साल डिभिडेन्ड दिएको छैन है त, भने यसपालि राम्रै दिन्छ होला कि दियो भने।
देखाइन। अब यस यो भाउ यो रेन्जमा किन्दा हुने जस्तो लाग्छ मलाई। जिबिएल पनि जिबिएल 484 यो
लक्ष्मी एउटा यो सूचना आएको थियो, यो चाहिँ सत्यता के हो? एउटा हाम्रो त्यो उत्तान प्रसाद भन्ने छ नि, उनले चाहिँ के अरे अब चाहिँ प्रमोटरको चाहिँ प्रमोटरै हुने, उसमा चाहिँ साधारणमा चाहिँ उ नहुने भनेर चाहिँ आशा भनेर हल्ला गरेका थिए। त्यो के हो, यसमा सत्यता कति छ?
त्यो लकिङ छुट्टा छुट्टै आइएसएन दिने भन्ने कुरा हो त, त्यो त पहिलेदेखि चलिरहेको छ त अहिले। छुट्टा एउटा
भनेको जस्तो हाइड्रोको पनि सबैको म्यानुफ्याक्चरिङ सबैको।
छुट्टै हो नि। अब लकिङ अब त्यो टाइम सकिएपछि चाहिँ एउटै बनाउँछ कि के गर्छ त्यो पनि मलाई थाहा छैन होइन। यिनीहरूको यमएनहरू अब यिनीहरूको पनि खोइ छुट्टै थियो कि एउटै थियो थाहा छैन होइन। अब यो कुरा चाहिँ विवाद भएको थियो, अहिले छुट्टा छुट्टै दिने भन्ने कुरो चाहिँ भएर अहिले छुट्टै दिएको हो क्या।
हजुर अँ।
एउटै बनाउनु।
अहिलेसम्म अब यो लकिङ खुलेकाहरूको त सबैको एउटै भइसक्यो होइन? अब त्यो प्रमोटर र ऊ भन्ने कुरै भएन।
अनि एउटै दिँदाखेरि त्यहाँ प्रमोटरहरू कोही कोहीले बदमासी गरेर क्या, यसो लुपहोल युज गर्ने, आफ्नो भएको प्रमोटर किता बेच्ने, फेरि तल झरेपछि किनेर प्रमोटर बनाएर राख्ने, त्यस्तो गरे अरे।
अब बाँकी रहेकाको। ए अँ, अँ। त्यो नखुल्दै।
नखुल्दै नखुल्दै कुन कुन कम्पनीको त्यसो गरे अरे क्या।
हजुर हजुर हजुर।
थोरै पढ्न बाँकी छ, म पढेर खाना खान्छु है।
ओ सानी, जाउँ माम खाना। सानी, सानी हौ, ए सानी।
आमा, मैले यो यो र यो यो पढ्न पढेँ।
ल अहिले आएर पढ्नु ल।
अनि त्यो भयो भने त लक्ष्मी दाई, अब यो अहिले हामीले एउटा स्पेकुलेसन के छ भने यो चाहिँ जो जो कम्पनीहरूले हाइड्रोहरू यस्ता यस्ता बनाएको छ नि, भोलि चाहिँ अब उनीहरूले त्यो बेचेर के अरे प्रमोटर सेयर कन्भर्ट हुन्छ, बेचेपछि उनीहरूले चाहिँ पैसा कमाउँछ भनेर चाहिँ मान्छेहरूले लगानी गरेको त भोलि अब त्यो गर्न पाएन भने त प्रमोटरको प्रमोटरै रह्यो भने त अनि त बित्यास भएन।
त्यो अवधि पुगेपछि
ए त्यो लगइन नखुल्ने सम्मको लागि मात्र भनेको त्यस्तो।
लगी नखुल्नेले चाहिँ छुट्टै राख्ने भने जस्तो बुझे हो मैले चाहिँ। अब ठ्याक्कै चाहिँ मलाई पनि थाहा छैन है जम्मै।
ए
त्यस्तो नै हो, नत्र तपाईँको प्रमोटरले पछि लकिङ खुलाएर बेच्न पाएन भने त लगानी कहाँबाट गर्छन् त उनीहरूले चाहिँ? त्यतिकै सयमै राखेर राखे जो टाइम टु टाइम राख्ने हो भने त फेरि लगानी नि त गर्नु पर्यो नि उनीहरूले नि।
होइन, त्यो जस्तो ब्याङ्कको इन्सुरेन्सहरूको छ नि त, त्यो के अरे 51 49को स्ट्रक्चर के, अब त्यस्तोमा लान नि सक्छ नि त। अब कम्पनीलाई 50 वर्षसम्म चाहिँ उ गर्न दिने, अनि 49 51 बनाइदियो भने त अनि फेरि भइगयो त। लक्ष्मी दाइ, अनि यो के अरे बिपिसिएलबाट सरकारले त्यो एउटा आयोजना लिइसक्यो होइन? त्यो के अरे 30 वर्ष पुरा भएर होइन?
छैन,
त्यो कुन एउटाको त त्यो ऊ
अर्को झिकेर खाऊ चाहिँ मजाले खाऊ, केही गर्नु परेन त। भात खाम भात खाम भनेको त्यसले खानुलाई खायो, नो टेन्सन।
टाइम पुरा भयो भनेर उ गरेको थियो नि त होइन लक्ष्मी दाइ?
त भोलि पखाला लाउनु भएन।
लक्ष्मी दाइ, बुटोल पारको एउटा त त्यो प्रोजेक्ट उ भएको होइन?
यस्तो कुरा नगर्नु न बस्नु।
गएको छैन। त्यो आधी मात्रै जाने हो कि आधी कि कति पर्सेन्ट मात्रै बुझाउने हो, त्यो बुझाइसकेको छ एक वर्ष अगाडि नै होइन। त्यसको त अझ नर्वेजियन कम्पनी र बुटोल पावर हो क्या अरे, त्यो अर्कोको पनि बुटोल पावरले पो सेयर किनिरहेछ त, त्यसको त के गर्न लाग्यो।
त्यो होइन, एउटा कुन प्रोजेक्ट हो चाहिँ त्यो, उसले चाहिँ कति वर्ष पुरा भएर अनि त्यो चाहिँ सरकारमा गयो, त्यसको आम्दानी नआउने भएपछि उसको आम्दानी घटेर पहिला 200 250 300 कतामा आएको थियो नि त त्यो त बिपिसिएल पहिला।
हो।
त्यो कुन एउटा प्रोजेक्ट चाहिँ त्यो टर्म पुरा भएर अनि त्यो त्यसबाट चाहिँ अब आम्दानी नआउने सरकारले लाने हो कि के भनेर अनि त्यो घटेको थियो कि एकचोटि त्यो बिपिसिएल पहिला।
हो हो हो, त्यो लाने भन्ने कुरा भएको थियो, गयो पनि के आधी गयो। त्यो पर्सेन्टमा जाने रहेछ क्या त्यो हिमाल खिम्ती हो क्या खिम्ती।
खिम्ती गएको होइन त? खिम्ती लक्ष्मी दाजु, खिम्ती गएको जस्तो लाग्छ मलाई।
खिम्ती पुरै गएको छैन त खिम्तीको त। त्यो नर्वेजियन कम्पनीको सेयरै किनिरहेछ अहिले बुटोल पावरले जम्मै, अझ उसले एक्लो बनाइसक्यो त खिम्ती त अहिले बुटोल पावरले फेरि।
ए भनेको 50% सरकारलाई लिने, 50% आफूले अझै लिने।
अँ त्यस्तै के छ बुझ्नुपर्छ, बुझौँला पछि।
ए भनेपछि अहिलेसम्म त्यस्तो 30 वर्ष पुरा भएर सरकारले लगेको चाहिँ अझैसम्म त्यस्तो छैन।
अँ फुल लगेको चाहिँ होइन।
ए
ल मलाई खाना खान बोलावट आयो। अब हामी 150-200 मान्छे त भेला भइरहेको थियौँ, गफ गाफ भइरहेको थियो। अब हामी खाना खानुपर्छ। हाम्रो
लक्ष्मी दाईको 5 मिनटमा सकिन्छ खै, अब के छ र।
ग्याउलीजीको माइक खुला छ, के के गरिरहनु भएको छ घरमा? ए ग्याउलीजी के गरेको हो?
हो र, हो र, मेरो एक खुल्लै रहेछ हो।
ल।
होइन, सुनसानै भयो त।
बिहा दिदी किन नबोल्नु भएको हाम्रो दिजु? हेलो हेलो, खोइ प्रोफेट त नि बोल्नु भएन।
सुन्छु भाइ, म सुन्छु भनेर चुप लाएर उयो रमाइलो केही गफ हुन्छ कि भनेर।
ए ए, के भइरहेछ दिदी? मैले त हेरेको छैन हौ स्पेस एक्स स्पेसतिर के हुँदैछ दिदी?
हेरे छैन, कहाँ हेर्नु पर्रो खै।
तिमी बिहान उठेर टक्कै मुख
आइ माछा फुस्कियो भने जस्तो अब आफ्नो फुस्किहाल्यो।
ए।
किनौँला भन्ने सोचेको थिएँ, गइहाल्यो।
मुख सुख धुने, यसो फ्रेस हुने, उठ्ने, एक्टिभ हुने, एक्सर्साइज गर्ने छैन।
मजाले घटुस् अनि किनौँ भनेर सोचेको।
सुन्छु, बिस्तारा सुतेर सुन्छु।
एकदम राम्रो दिदी तपाईँको गाउँमा एकदम।
180, 179। आज त अलिअलि रातो रहेछ है।
सुनेरै बस तिमी।
कहाँबाट टप्कियो यो प्रोफिट भाइ? राम्रै छ भने। वैशाख जेठ असार लायो कि बिहाबारी गरिसक्यो कि अझै यहीँ हल्ला गर्दै बस्ने हो?
दुईटा दुईटा बिहे गराएर चाहिँ मलाई कानुन लाउनु छ भने त।
ए, भनेपछि बिहाबारी भइसक्यो रहेछ। ल बधाई छ भाइ, बधाई छ। त्यही त आजकल अलिक कम कम देख्छु।
गेम छ नि त दिदी, कोरियाको गेम छ दाइको कोरियाको गेम छ, कोरियामै हुनुहुन्छ दाइ।
कोरियाको गेम छ? कोरिया गेम छ आज?
हजुर हजुर, साउथ ए के अरे साउथ अफ्रिका र तपाईँको अहिले 9:45मा होला चेक रिपब्लिकसँग।
Oh my-
त्यसपछि अनि मेक्सिको र कोरियाको त 6:35मा बिहान छ दिदी।
यहीँ कुन स्टेट चेस चेज र साउथ अफ्रिका। कोरियाको कहाँ हुनु?
मेक्सिकोसँग ए मेक्सिको मेक्सिकोसँग
छैन आज कोरियाको त यहाँ देखा छैन त, के भन्छ नि।
भोलि भोलि छ क्या दिदी, भोलि। अहिले कति बजिरहेको छ?
मेरो मेरो यहाँ त अब चेज र साउथ अफ्रिका, स्विजरल्यान्ड र यो के हो बोस्निया भन्ने कुन देश हो लौ न।
दिदी यता चाहिँ 8:16 भयो होइन।
क्यानाडा र कतार। बिहानसम्म तिमीहरूको बिहानसम्म क्यानाडा र कतार रहेछ। आज त कसैले हेर्दैनन् होला, आज खासै केही छैन। स्विजरल्यान्ड र यो बोस्निया भन्ने कुन देश रहेछ ल?
राम्रो छ दिदी, अब जस ग्रुप एलसम्म छ होइन, त्यो चाहिँ एउटा।
मेक्सिको र टुडे। ए, आज चारवटा रहेछ नि त।
हजुर हजुर।
मेरो उसले चारवटा टुडे राति रहेछ, 8 PM यहाँको राति रहेछ, तिमीहरूको बिहान भनौँ।
हजुर।
तिमीहरूको बिहान, यहाँ चाहिँ राति 8 बजे रहेछ मेक्सिको र साउथ अफ कोरिया। ए, मेक्सिकोसँग बिचरा कोही सपोर्ट गर्ने हुन्न नि यहाँ। ए, अमेरिकामा भए त जम्मै मेक्सिको सपोर्टर हुन्।
दिदी, हो नि दिदी।
यहाँ यो म बसेको ठाउँ त झन् मेक्सिकोले पहिला मेक्सिको टेरिटोरी रहेछ, अनि अमेरिकाले ल्याएर रहेछ, जम्मै मेक्सिकन छन्, म्याक्सिमम् मेक्सिकन। स्पेनिस बोल्छन्, इङ्ग्लिस त बोल्दैनन्। साउथ कोरियाले जित्यो नि त्यो। मेक्सिको पनि टिम राम्रै रहेछ। खै, म चाहिँ कोरिया सपोर्टर हो।
फेरि एकछिन ठोक्छ मैले एकछिन बिल्ला हान्छ भनेर चाहिँ फेरि कोरिया सपोर्टर नबन्नुहोस्।
भनिदेऊ त युवराज भाइ, भनिदेऊ त।
मैले जापान र कोरिया, जापान र कोरिया सपोर्टर हो म फर्स्टमा, अरू त्यसपछि चाहिँ अरू अरू भनेर भनेको छु कि नै सधैँ।
हो नि, त्यही त। अनि किन नभन्नु। थेत्, यार।
चाइनाको पनि सपोर्टर हो है उहाँ।
दिदी, अब यस्तो हो दिदी, बजार चाहिँ होइन पड्किनेवाला छ, बब्बाल पड्किन्छ हेर्नुहोस् होइन। मैले चाहिँ त्यस्तो देखिरहेको छु चार्टमा होइन। प्रफिट दाइले चाहिँ डुमडुम भन्नु म चाहिँ बुमबुम पार्टी हेर्नु है दिदी।
त्यो चाट राम्रो टेस्टी भएन, पानीपुरी खाऊ बरु, चाट नखाएर पानीपुरी खाऊ, बजार बढ्ला। खै बजार त बढ्यो खुब। साउन महिनाबाट चाहिँ बढ्ला, असारैबाट बढ्न पर्ने हो खै के।
त्यही हो।
चिया निस्केला।
म त कफी खान्छु दिदी यार, कफी खाएर हिजो हेरेको गेम, हिजोको गेम रमाइलो भएको थियो दिदी।
गेम त खेल्नेले राम्ररी खेलेपछि रमाइलो हुन्छ, कफी खाएर त रमाइलो हुन्न।
कहाँ चान्स छैन दिदी, चान्स छैन। कहाँ पोर्चुगल अलिक नो चान्स, 0% चान्स दिदी, उठाउँदैन।
एक महिना छैन गेम, रमाइलो हुने रहेछ एक महिना छ नि।
मेरो दिदी हो, हो दिदी।
दुई दुई वर्षमा गर्नुपर्ने के यो वर्ल्ड कप, चार चार वर्षमा गर्छ।
हजुर हजुर, त्यही त। मेसीसँग त अब के के छ के के छ। क्लब क्लब वर्ल्ड कप पनि आउँछ होइन दिदी, त्यो पनि रह। तिनवटा क्लबसँग जित्यो, त्यो पनि चार चार वर्षमा हुन्छ अहिले।
कुन चाहिँ?
हजुर।
मलाई त अलिक रमाइलो लाग्ने भने यही फुटबल वर्ल्ड कप हो, अरू त खासै मलाई गेममा त्यति इन्ट्रेस्ट चाहिँ छैन। लौ लौ कुरा गर्दै गर, यहाँ कुरा नै सेलाए। कति बज्यो नेपालमा त? बल्ल 8:30 त भइरहेछ नि।
भएको 8 बजेर 25 मिनट गयो।
खाना खायो? हेलो, खाना खायो? ओ मन्जिलजी, खाना खायो? ओ बुल सर, खालि डिस हान्ने, माथि बसेर नबोल्ने यस्तो खाले।
यहाँ नेपाल पुलिसको साइडमा त सँगै हुनुहुन्छ यहाँ नेपाल पुलिससँग। त्यही संसार छ है दाजुहरू। ल ठिक छ।
अनि आज कसको खप्पर बलियो भएर कसलाई पऱ्यो आइपिओ? आज एउटा कम्पनीको आइपिओ बाँडफाँड भयो क्यारे।
पऱ्यो होला रिया दिदी त भर्नुहुन्न होला है, तर भर्नुहुन्छ दिदीले। होला दिदीले त।
मेरो छुट्छ नि भाइ, अस्तिको अहिले कहिले खुलेको एउटा सर्वोत्तम पेन चाहिँ भर्यो, बिचमा चाहिँ दुई चारवटा छुट्यो, थाहै नपाउँदै रहेछु।
दिदी नभर्नु, अब छोड्दिनँ।
झन् भर्नुपर्छ अलिअलि त, फेरि सेयर बजारप्रति इन्ट्रेस्टै हराउँछ। तिमीले भोलि पर्सि मैले त आइपिओले मात्र 15 लाख भयो दिदी, 20 लाख भयो दिदी भन्ला अरे, अनि लास्टमा मसँग केही पनि नहोला अरे।
उम्, हजुर, हो नि दिदी।
भर्न परिहाल्यो नि, त्यो नि चिट्ठा हो, कहाँ पर्छ भन्ने छ र। भोलि पर्सि बुढेसकालमा।
राख्छौ तिमीले बुढेसकालसम्म कत्तिन अझै।
दुई दिनमा दुई चार महिना वर्ष दिन पारेर 15-20% आयो भने फालेर खुलेलाम ठोक्छौ तिमी। 5% तल गयो भने रोएर यहाँ बस्न खान दिन्नौ, अझै राख्छौ तिमीले 2 वर्ष।
मान्छेको यहाँ पीडा मान्छेसँगै छ तर म रुन नछोडेको धेरै भइसक्यो है। बरु चाहिँ प्रफिट चाहिँ रोएको सुनिराखेको हुन्छु म, बजार बढेन बजार बढेन भन्दै।
Jail sentences. All right, let's see this, bro. Jacob Matthew Morgan. All right. 137 years? Yeah, bro, I would be crying too, bro. That's like two lifetimes. TJ Lane. All right, we already saw this one, bro. Yeah, he flips him off, dude. Yo, like, subscribe, you wouldn't flip off the judge, bro. I think that'll get you more years. Cameron Coyle Harry. 24 years? Yo, this guy's shocked. Look at him, bro.
भोलि के किन्ने हो लक्ष्मण दाई, भन्नु न हौ दुई चारवटा।
Shoemaker.
हजुर। खाइरहेछ। के किन्ने भन्नु न त? तपाईँलाई लाइफ इन्सुरेन्स कस्तो लाग्छ?
एलआइसिएन। लाइफ इन्सुरेन्स थुप्रो छ दाइ मसँग, थेत्तरी।
त्यसो भए अब विकास ब्याङ्क।
विकास पनि छ।
अनि।
मेरो उनी बढी भयो क्या दाइ, किन्दा किन्दै स्टकै बढी भयो, ल्याङ भइरहेको छ छ्या।
अनि त माइक्रो
35वटा पुगेछ दाइ।
माइक्रो किन्नु न त माइक्रो।
35वटा पुग्यो त अनि माइक्रो नहुने कुरा आउँछ। एउटा नभएको, मसँग नभएको भनेको ऊ फाइनेन्स एउटा पनि छैन। अनि अरू लगभग लगभग छन्। अब यहाँ चाहिँ के गर्नु पर्यो भने मर्ज गर्नु पर्यो क्या यहाँ भने अब।
बढ्ने भनेकै फाइनेन्स हो भन्छन् बजारमा, के हो कुरो?
होइन, मैले फाइनेन्स छोडिदिएको पहिलेदेखि नै। अनि कुरो विकास ब्याङ्कमा पनि राष्ट्रिय स्तरको मात्रै छ नि ती, अब जेनजी खालका विकास ब्याङ्क छैनन् मलाई मसँग।
किन? उता अर्को रुममा पुरै मुख छाडाछाड भइरहेको रहेछ यार। केटाहरू के साह्रो उग्र भएको यार।
Here is how to pick the perfect ones every single time. Let's go. For apples, redder doesn't mean sweeter. Avoid the solid red or spotted ones. Look for the ones with distinct vertical stripes. They are the sweetest.
हाइड्रोमा चाहिँ दुई तिनवटा एकदम
Choose the ones with an indented top.
त्यति भनिदिएको भर्खरै त्यति भनिदिएको कुमार दाई, होम पेजमा गएर रिफ्रेस गरिरहेको छु, 30 जना गायब एकछिनमै।
दिने खालको कुन हो?
Greenish ones. Elongated and bright golden yellow. Stop wasting money on
बाबु तिम्रो कामै त्यही के छ, त्यही त हो नि गर्ने। वास्तवमा कुटाकुटी गरेको नि छैनन्। अरू कुन हाउस छ र? कोही छैन त एउटा भन्नाफोर.कम भन्ने रहेछ, अरू कुनै छैन। भन्ना।